भरेको यो संसार। न कोही धनले सुखी छन्, न कोही जनले खुसी, न कोही धनले सुखी छन्, न कोही जनले खुसी, दुःखै दुःखले भरेको यो संसार, दुःखै दुःखले भरेको यो संसार। क्षण भङ्गुर यो जगको नाता, क्षण भङ्गुर यो चोला हो। क्षण भङ्गुर यो जगको नाता, क्षण भङ्गुर यो चोला हो। आयो खाली जानु छ खाली, आयो खाली जानु छ खाली, सब दुई दिनको मेला हो। लोभ मोहले भरेको यो संसार, लोभ मोहले भरेको यो संसार। न कोही धनले सुखी छन्, न कोही जनले खुसी, न कोही धनले सुखी छन्, न कोही जनले खुसी, दुःखै दुःखले भरेको यो संसार, दुःखै दुःखले भरेको यो संसार। क्षण भङ्गुर यो जगको नाता, क्षण भङ्गुर यो चोला हो। क्षण भङ्गुर यो जगको नाता, क्षण भङ्गुर यो चोला हो। आयो खाली जानु छ खाली, आयो खाली जानु छ खाली, सब दुई दिनको मेला हो। लोभ मोहले भरेको यो संसार, लोभ मोहले भरेको यो संसार।
क्रोधै क्रोधले भरेको यो संसार। न कोही धनले सुखी छन्, न कोही जनले खुसी, न कोही धनले सुखी छन्, न कोही जनले खुसी, दुःखै दुःखले भरेको यो संसार, दुःखै दुःखले भरेको यो संसार, लोभ मोहले भरेको यो संसार, क्रोधै क्रोधले भरेको यो संसार। कृष्ण कन्हैया लाल की जय, लाल की, श्री निजानन्द स्वामी की, श्री प्राणनाथ प्यारे की, तीनौपुरी धाम की, श्री मंगल धाम की, श्री नौतन धाम की, श्री मुक्ति धाम की, कृष्ण कृपा धाम देवघाट की। श्री परमात्मने नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरा तरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्द नेत्रा कृष्णात् परं किमपि तत् त्वमहं न जाने, कृष्णात् परं किमपि तत् त्वमहं न जाने। साक्षात् युगल स्वरूप श्री राधेश्यामाजीको दिव्य चरणमा प्रणाम गर्दै व्यासमा विराजित श्री कृष्ण परमहंस पीठ मङ्गलधाम कालिम्पोङका गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज, साथै श्रीमद् भागवत व्यासपीठमा विराजमान श्री 5 नौतनपुरी धामका प्रतिनिधि महन्त स्वामी श्री 108 लक्ष्मण देवजी महाराज एवं परमहंस पीठ बाबा दयाराम धामबाट पाल्नुहुने परम आदरणीय 108 श्री जगतराजजी महाराज, साथै धर्मधामका परम आदरणीय श्री 108 राजेन्द्र दासजी महाराज, साथै ब्रह्मपुर धामबाट आउनुहुने परम आदरणीय 108 श्री महाराजजी र सम्पूर्ण सन्त गुरुजन एवं सुन्दर साथजीहरूको चरण कमलमा प्रणाम गर्दै गर्दै सम्पूर्ण यस संस्थाका समितिहरूलाई पनि एकदमै प्रणाम गर्दै आज 50 वर्ष पुगेको स्वर्ण जयन्तीको महामहोत्सव मनाउनको लागि उपस्थित हुनुभएका हरेक ठाउँबाट आउनुभएका सङ्घ संस्थाबाट पाल्नुहुने सबै अध्यक्ष प्रतिनिधिज्यूहरूलाई पनि प्रणाम गर्दछु। परमात्माको दिव्य कृपा यस ठाउँमा भइरहेको छ र आज तेस्रो दिनसम्म निर्विघ्नताको साथमा कार्यलाई अगाडि बढाउनको लागि सबै लागिरहनु भएको छ। धेरै परिश्रम गरेर यहाँसम्म आउनुभएको छ। कार्यक्रम गर्न सजिलो हुँदैन र यो जुन श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय अक्षरातीत पूर्ण ब्रह्म परमात्माको हामी अनुयायीहरू हौँ। हामी कति वर्ष अगाडिदेखि कृष्ण भक्तिमा लागेका छौँ, कृष्ण भक्तिमा जोडिएका छौँ, कृष्णको भजन गाउँदछौँ, कृष्ण राधा कृष्ण युगल स्वरूपको नाम जप्दछौँ र कति भक्तहरूले कुनै न कुनै रूपमा दर्शन पाइरहनु भएको छ परमात्माको। त्यो दर्शन के हो, त्यो दर्शनको फल के हो भन्दा यस्तो पारायणमा गएर चाहिँ परिक्रमा लगाउनु, पारायणमा साधु सन्तहरूको दर्शन गर्नु, सन्त गुरुजनहरूमा परमात्माको रूप देख्नु। त्यस्तै प्रकारले यहाँ आएर सेवा गर्न मनमा उत्साह बढ्नु त्यो नै दर्शन हो। यो शरीरबाट साक्षात दर्शन हुँदैन, यो पञ्चभौतिक देहबाट साक्षात दर्शन हुँदैन, तर कुनै न कुनै सूक्ष्म रूपमा दर्शन भइरहेको हुन्छ। जहाँ भक्तिमा आनन्द आउनु, भजन भक्तिमा नाच्न मन लाग्नु, त्यो नै कृष्णको दर्शन हो। बागत गदा द्रवतेस्य चित्तम रुदत्ते भिख्नम हसति क्वचित् विलज्ज उद्गायते नृत्यते च मद्भक्ति युक्तो भुवनम पुनाति। मेरो भक्तको लक्षण, मेरो दर्शन गरेका भक्तहरूको यस्तो लक्षण हुन्छ। कहिले प्रेमपूर्वक नाचिरहेका हुन्छन्, कहिले प्रेमपूर्वक हाँसिरहेका हुन्छन्, कहिले कथा श्रवण गर्दा गर्दै आँखाबाट आँसु आइरहेको हुन्छ, कहिले परिक्रमा लाउँदै रोइरहेका हुन्छन्, कहिले सेवामा लीन भएर मन्दिर परिसरहरू बढारिरहेका हुन्छन्, कहिले बर्तन सफा गर्न गएर त्यहाँ आनन्द लिइरहेका हुन्छन्। हरेक कणकणमा परमात्मालाई देख्नु, हरेक कणकणमा ब्रह्मलाई देख्नु, त्यही नै वास्तवमा दर्शन हो। सुन्दर साथजी, आज हामीलाई यो आँखाबाट दर्शन किन हुन सकेन भन्ने भाव तपाईँहरूमा होला, तर जहाँ भजनमा आनन्द आउँछ, जहाँ भक्तिमा आनन्द आउँछ, जहाँ कथामा आनन्द आउँछ, हरेक कणकणमा ब्रह्मको सत्ता देखेर यो पनि परमात्माकै हरेक रूप हो। एकजना सन्तले एउटा कालो कालो मान्छेलाई देखेर एकहोरो हेरिरहनु भयो अरे, अनि हेर्दा हेर्दै रुन थाल्नुभयो अरे। अनि म यस्तो नराम्रो मान्छेलाई देखेर किन रुनु भएको गुरुदेव भनेर उहाँले प्रश्न गर्दा, तपाईँ कति महान हुनुहुन्छ, तपाईँलाई कृष्णले रूप दिनुभएछ, श्री कृष्णको रूप तपाईँले पाउनुभएछ, कृष्ण पनि कालो हुनुहुन्छ, तपाईँको रूप पनि कालो, कालोलाई देखेर पनि घृणा नगर्नु, कालो रूपमा पनि कृष्ण नै देख्नु, हरेक ठाउँमा कृष्ण तत्त्व यो यस्तो हो भनेर बुझ्नु वास्तवमा त्यही नै दर्शन हो। यो यस्तो महान एउटा फुलबारी गुरुजी श्री 108 जुन हेमकर्णजी महाराज, उहाँलाई धेरै समय अगाडिदेखि म जान्दछु, बालककालदेखि। परमहंस गुरुजी श्री 108 मङ्गलदासजी गुरुजीको परम शिष्य हुनुहुन्थ्यो। कि उहाँलाई म बालककालदेखि कसरी जान्दछु भन्दा, मणिपुरमा जति बेला हामी साना साना केटाकेटी थियौँ, अनि कृष्ण प्रणामी धर्म के हो, कृष्ण प्रणामी धर्ममा कुनै देवी देवताहरू तपाईँहरू मान्नुहुन्न त भनेर हामीलाई धेरै दुःख दिन्थे। त्यहाँ साधु सन्तहरू पनि जानुहुन्न थियो, बहुत अभाव थियो साधु सन्तको। त्यस्तो बेला धेरै दुःख परेको बेलामा कृष्ण प्रणामी धर्मको मर्म बुझाउन गुरुजी श्री 108 हेमकर्ण शास्त्रीजी पुग्नुभयो। गोरो अनुहार अनि चन्दन लामो लगाएको अनि सुन्दर वस्त्र लगाएको टलक्क टल्केको अनुहार। उहाँले गएर जब प्रवचन दिन थाल्नुभयो, प्रवचन दिँदा उहाँलाई प्रश्न गर्ने धेरैजना थिए, त्यहाँ पनि धेरै विद्वानहरू पनि थिए, धेरै कर्मकाण्डमा उल्झेका पनि थिए। उहाँहरूले गुरुजीलाई प्रश्न गर्नुभयो। म त्यति बेला 8-9 वर्षकी थिएँ, अगाडि बसेर म धेरै चासो राख्दथेँ सानैदेखि, अनि अगाडि बसेर सुन्थेँ। अनि कस्तो प्रश्न गर्नुभयो भन्दा, तपाईँहरू देवी देवताहरू पनि मान्नुहुन्न, केवल कृष्ण कृष्ण मात्रै भन्नुहुन्छ, के देवी देवता चाहिँ हाम्रो हिन्दू धर्ममा मान्नु पर्दैन भनेर प्रश्न गरे। त्यति बेला गुरुजीले यति सुन्दर जवाब दिनुभयो, एउटा श्लोकबाट जवाब दिनुभयो। त्यो श्लोक अहिले पनि मलाई याद छ, मैले तत्काल याद गरेको श्लोक। के भन्नुभयो उहाँले भन्दा, यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तस्कन्ध भुजोपशाखा प्राण पहाराच यथेन्द्रियाणां तथैव सर्वार्हणमच्युतेज्य। यस्तो जवाब दिनुभयो, जसरी मुखमा खाएको भोजन पेटमा पुग्छ र अङ्ग इन्द्रियमा सबै रस त्यहीँबाट चाहिँ रस जान्छ अनि अङ्ग इन्द्रिय तृप्ति हुन्छन्। एउटा रुखको जरामा पानी हाल्यो भने सारा पत्ता पत्ता हरिया हुन्छन्, हाँगा बिगाहरू पनि एकदमै हरिया भएर चाहिँ त्यो रुख हरियाली भएर जान्छ। जरामा पानी हाल्दा, टुप्पामा पानी हालेकाले त्यो रुख हरियाली हुँदैन। त्यस्तै प्रकारले श्री कृष्ण भनेका मूल हुन्। पूर्ण ब्रह्म परमात्मा श्री कृष्णलाई गरेको पूजाले सम्पूर्ण देवी देवताहरू पनि प्रसन्न हुनुहुन्छ र कृष्णभित्रै सम्पूर्ण देवी देवताहरू हुनुहुन्छ। श्री कृष्णले विराट रूप देखाएर विश्व ब्रह्माण्ड देखाएर भित्रै देवी देवता देखाउनु भएका प्रसङ्गहरू गुरुजीले बताउनु भयो। र हेमकर्ण गुरुजीले ती कुरा बताउँदा मैले त्यो श्लोक फेरि पछाडि गएर घरमा महत्त्वपूर्ण श्लोक रहेछ। त्यस्ता खालका परमहंस गुरुजनहरू यो धरतीमा आएर त्यस्ता शिष्यहरू बनाउनु भयो। गुरुजी श्री मङ्गलदासजी महाराजको फुलबारीमा त्यो बाटिकामा सुन्दर फुलेको फुल श्री हेमकर्ण शास्त्रीजी महाराज शास्त्रार्थ महारथी हुनुहुन्थ्यो। उहाँले हरेक शास्त्रमा जब प्रश्न गर्दा उत्तर दिन सफल हुनुहुन्थ्यो। त्यस्तो शक्ति लिएर आउनुभएको थियो। गुरुजीको सत्कृपा थियो उहाँमा। र उहाँ अति मिठो सुमधुर स्वरको धनी पनि हुनुहुन्थ्यो र उहाँले जुन भजन गाउनुहुन्थ्यो सबलाई मन्त्रमुग्ध पार्नुहुन्थ्यो। मलाई सबै भजन त याद छैन, छोटो याद छ। करी प्रणाम प्रेम से यारो, करी प्रणाम प्रेम से यारो, परम धाम को जाना है, परम धाम को जाना है। करी प्रणाम प्रेम से यारो, करी प्रणाम प्रेम से यारो, परम धाम को जाना है, परम धाम को जाना है। सात पाताल सात स्वर्ग ऊपर, तापर सुरत चढ़ाना है। सात पाताल सात स्वर्ग ऊपर, तापर सुरत चढ़ाना है। निराकार साकार के आगे, निराकार साकार के आगे, सतचिद रूप बखाना है, सतचिद रूप बखाना है। करी प्रणाम प्रेम से यारो, करी प्रणाम प्रेम से यारो, परम धाम को जाना है, परम धाम को जाना है। अति सुन्दर, मलाई बालक अवस्थामा सुनेको भजन याद आउँछ। अति मिठो स्वरमा मिठो शैलीमा उहाँले गाउनुभएको र त्यस्तो गुरुजीको त्यो सुन्दर दिव्य वचन सुन्दै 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 मलाई पनि त्यस्तो खालको जुन ज्ञान कहाँ प्राप्त हुन्छ, सानो एउटा पुष्पाञ्जली लिएर जानुभएको थियो। श्री गुरुजी 108 परमहंस गुरुजी मङ्गलदासजी महाराजले रचना गरेको त्यो पुष्पाञ्जली पढ्थ्यौँ हामी केटाकेटी अवस्थादेखि। त्यहाँ कति मिठा मिठा कुराहरू लेखेका थिए। प्रेम रूप मन प्रेम तन प्रेम साज सिंगार, प्रेमै प्रेमको विषयमा गुरुजीले ती वाणीहरू लेख्नु भएको त्यो पुष्पाञ्जलीमा सबै शास्त्रलाई पनि समेट्नु भएको थियो, वाणीलाई पनि समेट्नु भएको थियो त्यो पुष्पाञ्जलीमा। अहिले हामी कतिजना त्यो पुष्पाञ्जली पाठ गर्नै छोड्यौँ, त्यो पुष्पाञ्जली याद गर्नै छोड्यौँ। आज गुरुजीले त्यस्ता पुष्पाञ्जलीहरूबाट साना साना किताबहरूबाट सार वस्तु खिचेर धर्म जागने गर्नुभयो र ती वाणीहरूलाई, ती पुष्पाञ्जलीहरूलाई हामी सानैदेखि गाउँथ्यौँ। गाउँदै गाउँदै मलाई पनि बालक अवस्थादेखि नै त्यहाँनिर ती गुरुजीको धाम कस्तो होला के होला भनेर म पनि त्यहाँबाट भागेर एकैचोटि मङ्गलधाममा आइपुगेँ। गुरुजीको त्यो दिव्य धाममा त्यहाँ आएर शिक्षा दीक्षा लिने अवसर प्राप्त भयो। त्यस्तो जुन हेमकर्ण गुरुजी त्यस्तो खालको एउटा सन्त, एउटा परम त्यागी हुनुहुन्थ्यो र उहाँले जुन गरेको यो जुन एउटा फुलबारी आज यसको नाममा अथवा धाम बने पनि उहाँको नामलाई पनि कहिल्यै भुल्नु हुँदैन। उहाँले गरेका त्याग तपस्या, उहाँको समाधि अति सुन्दर त्यहाँनिर छ। त्यो समाधि एउटा सन्त त्यागी तपस्वीको समाधिमा त्यहाँ गएर प्रणाम गर्दा पनि एक प्रकारको ऊर्जा प्राप्त हुन्छ। सन्त गुरुजनहरूको जुन समाधिमा प्रणाम गर्न, समाधि किन राखिन्छ, गुरुजनहरूलाई समाधि बनाएर किन राखिन्छ भन्दा त्यो समाधिमा अर्कै प्रकारको एउटा ऊर्जा शक्ति प्राप्त हुन्छ। जसरी हामी मङ्गलधाममा गएर जुन परिक्रमा गर्छौँ, त्यो समाधिमा गएर प्रणाम गर्छौँ, त्यहाँ एक प्रकारको ऊर्जा प्राप्त हुन्छ। त्यस्तै यहाँ पनि यो समाधि छ। यो समाधि किन राख्यो त भन्दा त्यहाँबाट शक्ति हामी सबैलाई प्राप्त हुन्छ। त्यहाँ गुरुजी कुनै न कुनै रूपमा अदृश्य रूपमा बसेर सबैलाई यो कार्य गर्न लगाइरहनु भएको छ। र आज यस्तो ठाउँमा आएर दुई शब्द बोल्ने जुन मौका प्राप्त भयो, श्री कृष्ण कृपा धाम देवघाटबाट सबै सुन्दर साथको पनि सबैलाई प्रणाम गर्दै र मेरा दुई शब्दलाई मैले यहाँ विश्राम गरेँ। अब अगाडि परम आदरणीय गुरुजनहरूको दिव्य प्रवचन श्रवण गर्छौँ जयकारको साथमा। कृष्ण कन्हैया लाल की।
कन्हैया लाल की, बोलो श्री प्राणनाथ प्यारे की, श्री निजानंद स्वामी की, श्री सतगुरु महाराज की, श्री बाजू महारानी की, महाराजा छत्रसाल जी के, समस्त सुंदर साथ भक्त जन की। बंदो सतगुरु चरण को, करो धनि प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी सुनाम। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं अधीन करनी नहीं, बाह गहे की लाज। श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुनाम। तेज कुंवर श्यामा युगल को पल पल करो प्रणाम। तेज कुंवर श्यामा युगल को पल पल करो प्रणाम। परम आदरणीय परम पूजनीय श्री श्री 108 कालिम्पोङ मंगलधामबाट पाल्नुभएका श्री श्री 108 मोहन प्रियाचार्यजी महाराज, बाबा दयाराम धाम से आउनुभएका श्री श्री 108 जगत राजजी महाराज, श्री 5 नौतनपुरी धामबाट पाल्नुभएका श्री श्री 108 स्वामी लक्ष्मण देवजी महाराज र टाढा नजिकबाट आउनुभएका विद्वान विदुषी आमा बुवा दाजुभाइ दिदी बहिनी साना साना बालबालिकाहरू सबै सबैमा सादर कोटि कोटि प्रणाम। यहाँ श्री कृष्ण प्रणामी यो सलकपुरको 50मा स्वर्ण महोत्सवको उपलक्ष्यमा हामी टाढाटाढाबाट नजिकबाट सबैतिरबाट एकत्रित भएका छौँ। गुरु महाराजका मुखारबाट निक्लेका ब्रह्मवाणी, भागवतबाट निस्केको कृष्ण कथा श्रवण गर्न हेतु हामी टाढा नजिकबाट आएका छौँ। हामी आज तेस्रो दिनमा प्रवेश गरेका छौँ र यो पावन पुनित अवसरमा जसले जति लाभ उठाउन सक्यो त्यो धन्य हुन्छ, धन्य हो। श्री कृष्ण प्रणामी सलकपुर मन्दिरको स्वर्ण महोत्सवमा यहाँ पूर्व सञ्चालनकर्ताहरू गुरुजी श्री 108 मंगलदासजी महाराज, गुरुजी श्री हेमकर शास्त्रार्थ महारथी, अरू पनि यहाँ धेरै धेरैले सेवा दिनुभयो। उहाँहरू सबै सबैलाई म याद गर्दै महामती प्राणनाजीको यो मञ्चमा दुई शब्द बोल्ने मौका पाएँ। म मञ्च महोदयलाई धन्यवाद गर्दछु, किनभने यत्रो यो समूहमा बोल्नु नै एउटा परम सौभाग्यको बात हुन जान्छ। किनभने तारतम सागरको एक एक शब्दको सरलतम भाषामा सुनाउनु हुने मोहन प्रियाचार्य गुरुजीको मधुर सरलतम वाणी कसलाई थाहा छैन, सबैलाई थाहा छ। उहाँ जतिको सरल भाषामा, मिठो भाषामा बोल्ने मेरो आफ्नो सोचाइमा अरू मैले देखेको छुइनँ। भाषणहरू गर्नेहरू थुप्रै छन्, आफ्नो आफ्नो तौर तरिकाले गर्नुहुन्छ, तर मैले कृष्ण प्रणामी धर्म ग्रहण गरेको लगभग 63-64 वर्ष बित्न गइसकेको छ। पहिले त्यति मलाई अनुभव थिएन। हामीले कृष्ण प्रणामी धर्म कसरी ग्रहण गर्यौँ भन्दाखेरि कृष्णको लीला महिमा, कृष्णले बंसी बजाउनुहुन्छ, रासलीला गर्नुहुन्छ भन्ने त्यस्ता अनमोल लीलाहरू सुनेर नै मैले यो धर्म ग्रहण गरेको थिएँ। तर अहिले बीचबीचमा हाम्रा सुन्दर साथीहरू, हाम्रा प्रचारकहरू कतिजना यस्ताले काहीँ बंसी राख्नु हुँदैन, काहीँ मुकुट लगाउनु हुँदैन, काहीँ कृष्णको नाम लिनु हुँदैन भन्ने यस्ता कुराहरू सुन्न पाइरहेको छ। बडा दुःख लाग्छ। मैले कृष्ण प्रणामी धर्म ग्रहण गरेको बाल लीला, ब्रजको लीला, रासको लीला, त्रिधा लीला, कृष्णको महिमा सुनेर नै मैले धर्म ग्रहण गरेको थिएँ। अहिले यहाँ बोल्ने मौका दिनुभयो, म त्यसै बहुतै कम्ती बोल्छु, सुन्दछु के भन्नुहुँदैछ, कसो भन्नुहुँदैछ भनेर सुन्छु। सुन्ने मात्रै मेरो धर्म छ, बोल्ने मेरो कम्ती नै छ। र यहाँ कृष्ण प्रणामी यो सलकपुर सुन्दर हरैचा धाममा पनि म आउने मौका मलाई पनि मिल्यो। हाम्रो गुरुजीलाई सम्झेर, हेमकर गुरुजीलाई सम्झेर, मोहन प्रियाचार्यजीलाई उहाँको सम्झेर अस्ति एक महिना अगाडि यहाँ मिटिङ हुँदा पनि म उपस्थित थिएँ र त्यही सम्झेर नै म यहाँ आइपुगेँ र यहाँ सबैलाई म साधुवाद दिन चाहन्छु।
परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोके सुदुर्लभं। पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चना लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम। श्यामा सुंदर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। वृंदावन बिहारी लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरु जी मंगलदास महाराज की। मेरे तो आधार राज श्यामा के चरणारविंद
मेरे तो आधार राधे श्यामा के चरणारविंद।
मेरे तो आधार राज श्यामा के चरणारविंद।
मेरे तो आधार राधे श्यामा
राग अर्कैमा दोहोऱ्याइदिन्छ।
चरणारविंद,
श्यामा के चरणारविंद,
श्यामा के चरणारविंद,
राज के चरणारविंद,
राज के चरणारविंद,
श्यामा के चरणारविंद,
श्यामा के चरणारविंद,
मेरे तो आधार राज श्यामा के चरणारविंद,
मेरे तो आधार राज श्यामा के चरणारविंद,
सतगुरु के चरणारविंद,
सतगुरु के चरणारविंद,
श्री जी के चरणारविंद,
श्री जी के चरणारविंद,
सतगुरु के चरणारविंद,
सतगुरु के चरणारविंद,
श्री जी के चरणारविंद,
श्री जी के चरणारविंद,
मेरे तो आधार राज श्यामा के चरणारविंद,
मेरे तो आधार राज श्यामा के चरणारविंद,
श्यामा के चरणारविंद,
श्यामा के चरणारविंद,
राज के चरणारविंद।
राज के चरणारविंद।
बोलो सतगुरु महाराज की। मंचस्थ समस्त संतजन, गुरुजन, विद्वज्जन, विदुषी दिदी बहिनी माताहरू, स्वर्ण जयन्ती महोत्सव 50 सालमा आउने एउटा उत्सव, किनभने जीवनमा उत्सव आउनै पर्छ, संस्थाहरूमा पनि उत्सव आउनै पर्छ, देशमा पनि उत्सव आएको हुनुपर्दछ र सारा विश्वमा पनि विश्व मङ्गलको उत्सव भएको हुनुपर्छ। र यो संस्थाको प्रारम्भदेखि नै एउटा साक्षी जस्तो भएर मैले शिलान्यासको कार्यक्रम पनि हेरेको छु। गुरुजी मङ्गलदासजीबाट यो मन्दिरको शिलान्यासको कार्यक्रम भएको हो। त्यति बेला पनि म गुरुजीको साथमै थिएँ। पछि आएर यो मन्दिरको 25 सालको रजत जयन्ती महोत्सव मनाइयो। त्यति बेला पनि मैले आदरणीय हिमकर महाराजजीको साथमा त्यो उत्सवलाई हेर्ने मैले मौका पाएँ र आज आएर सन्त गुरुजनको भेलामा यो स्वर्ण जयन्ती महोत्सव हामी अगाडि बढ्दैछौँ। लक्ष्य प्राप्तिको लागि हामी अगाडि बढ्दैछौँ, संस्थाको उत्थानको लागि हामी अगाडि बढ्दैछौँ, मानव कल्याणको लागि, विश्व कल्याणको लागि। यही नै आस्था लिएर, यही नै विश्वास लिएर, यही नै कामना लिएर यो संस्था पनि अगाडि बढिरहेको छ र यहाँ विविध कार्यक्रम चलि नै रहेको छन्। आज तेस्रो दिवसमा हामी पुगिसकेको छौँ र मेरो आफ्नो विषय महामती प्राणनाथजीको तारतम वाणीको सार। तारतम वाणीको चर्चा त म कोरोना कालदेखि नै नित्य चर्चा गर्दै आइरहेको छु, तर अहिलेसम्म चर्चा पुरा भएको छैन। लगभग 6 साल भयो होला चर्चा सुरु गरेको तारतम वाणीको। त्यसै त अरू बेला पनि म तारतम वाणीको चर्चा गर्थेँ, तर एक एक चौपाईलाई लिएर रास प्रकाश हेतु कलश हुँदै हुँदै किरन्तनसम्मको उतापट्टि खिलावत परिक्रमा सागर श्रृङ्गारको चर्चाहरू चौपाई प्रत्येक चौपाईलाई विवेचना गर्दै विश्लेषण गर्दै चर्चा गर्दै आउँदा पनि चर्चा पुरा भएको छैन, चर्चा सकिएको छैन भने मात्र 7 दिनको केही संक्षिप्त समयमा त्यो चर्चा अगाडि बढाउन गाह्रै पर्छ। त्यसकारण सार के हो त? सारं ततो ग्राह्यमपास्य फल्गु हंसो यथा क्षीरमुबाम्बु मध्या। हाम्रा नीति वाक्यहरूले भन्दछन्, कुनै कुरो असार छ, कुनै कुरो पार लाग्दैन, असीम छ, अपरिमित छ भने त्यसलाई सानो रूपमा हेरौँ न, सानो रूपमा बुझौँ, छोटकरीमा बुझौँ, थोरैमा बुझौँ। यस्तो खालको पनि शिक्षा नीतिकारहरूले दिएको छन्। र तारतम वाणीको सार, रासको सार, प्रकाशको सार हिजो र अस्तिको चर्चामा तपाईँहरूले केही मात्रामा सुनिसक्नुभयो। हुन त तपाईँहरू धेरैजसो पहिलेदेखि नै सुन्दै बुझ्दै आएको हुनुहुन्छ। र प्राणनाथजीले तेस्रो ग्रन्थको रूपमा षट ऋतु ग्रन्थलाई सजाउनु भएको छ। र षट ऋतु भनेको छवटा ऋतु। अब हामीलाई लाग्दछ प्राणनाथजीको दिव्य वाणीमा, परमधामको वाणीमा छ ऋतुको के जरुरत? छ ऋतु त प्रकृतिको एउटा खेल हो। प्रकृतिको परिवर्तनको साथमा ऋतु परिवर्तन हुन्छ, यो त प्रकृतिमा हुने एउटा लीला हो। वाणीमा किन, भक्तिमा किन, सागर तारतम सागरमा किन भने जस्तो पनि हामीलाई लाग्छ। तर ऋतु परिवर्तनको साथमा हामी अपरिवर्तनीय भएर कसरी बाँच्ने, कसरी पूजा र अर्चनामा संलग्न हुने? किनभने ऋतु परिवर्तनले के गरिदिँदो रहेछ भन्दा जाडोको ऋतु आयो भने उठ्नै मन पर्दैन, ओछ्यान छोड्न मन पर्दैन, अझै एकछिन सुतौँ, अझै सिरक ओढिरहँ, अझै कम्बल ओढिरहँ भन्ने खालको हामीलाई सुस्ती आउँछ नि जाडो ऋतुमा। पूजा ढिलो गर्दा पनि त हुन्छ, राज्यले त यति बेरै भोग लगा भनेर भन्नुभएको छैन, आरामले उठौला, आरामले भोग लगाउला भन्ने खालको हाम्रो सोच रहन्छ। तर जब हामी षट ऋतु पढ्छौँ भने शीतोष्ण सुख दुखेषु तथा मानापमानयो भक्तिमान मे प्रियो नर, गीताको भक्ति योगमा श्री कृष्णले 12 अध्यायमा भन्नुहुन्छ के चाहे ठन्डी होस्, चाहे गर्मी होस्, चाहे बरसात होस्, चाहे हामीलाई टन्टलापुर घाम लागेको बेला होस्, भक्ति गर्ने समयमा भक्ति गरेकै हुनुपर्छ। त्यो समय आज जाडो लाग्दैछ, आज गर्मी लाग्दैछ, आज पानी परिरहेको छ, आज घाम लागिरहेको छ भनेर भक्ति गर्ने समयमा अन्य मनस्क हुनु हुँदैन। त्यो परमात्मालाई अर्पण गरेको समय हो, त्यो समयमा भक्ति भएकै हुनुपर्छ, सेवा भएकै हुनुपर्छ, साधना भएकै हुनुपर्छ, हामीले मन्त्र जाप गरेकै हुनुपर्दछ, प्रसाद चरणामृत हामीले पाएकै हुनुपर्दछ। किनभने भक्ति भनेको आत्मा तार्ने कुरो हो, यसलाई अटल बनाएर हामीले राख्नुपर्छ। ऋतु परिवर्तन भइ नै रहन्छ, यो प्रकृतिको खेल हो। तर हामीले प्रकृतिको नियममा आबद्ध भएर होइन, प्रकृतिको नियमको विपरीत परमात्माको नियममा हामीले बाँच्नुपर्छ। हेर्नुहोस्, परमात्माको नियम भनेको के हो भन्दा हाम्रो निष्ठा नै, हाम्रो त्याग नै, हाम्रो तपस्या नै, हाम्रो साधना नै, हाम्रो भावना नै परमात्माको नियम हो। परमात्माले धर्मशास्त्रमा यिनै नियमहरू बताउनु भएको छ। त्यसकारण छवटा ऋतुमा परमात्माको भक्ति नछोड्ने। अब हेर्नुहोस् त, हामी नेपालका, भारतका व्यक्तिहरू कति भाग्यशाली छौँ कि हामी छ ऋतुको स्वाद चाख्न सक्छौँ। तर विदेशमा बस्ने कति व्यक्तिहरूले छवटा ऋतु पाउँदैनन्, उनीहरूको देशमा छ ऋतु छँदै छैन। कुनै कुनै देशमा चारवटा ऋतु छ, कुनै कुनै देशमा दुईवटा ऋतु मात्रै छ, विन्टर र समर, अर्को ऋतु आउँदै आउँदैन। कस्तो जग्गामा उनीहरू बाँचिरहेका होलान् र हामीलाई परमात्माले कस्तो सुन्दर एउटा धरती दिनुभयो जहाँ छवटा ऋतुको स्वाद हामी पुरा पुरा ग्रहण गर्न सक्छौँ र छवटा ऋतुमा फलेका फल फुल अन्न इत्यादिको रस पनि हामी ग्रहण गर्न सक्छौँ।
यो परमात्माको कृपा हो। त्यसकारण प्राणनाथजीले भन्नुहुन्छ नि, त्रैलोकी में उत्तम खण्ड भरत को तामे उत्तम हिन्दू धर्म ताके छत्रपतियों के सिर आए रहित शरण। तिनै लोकमा उत्तम कुनै खण्ड छ भने यो भरत खण्ड भनेर। अब भरत खण्ड भन्दा मात्र भारत हामीले बुझ्नु भएन। यसै त भरत खण्डको परिधि कहाँदेखि सुरु हुन्छ भन्दा अफगानिस्तान, पाकिस्तान, भारत, नेपाल, भुटान, बर्मा, श्रीलङ्का, यी सम्पूर्ण देशलाई भरतखण्ड भनेर भनिन्छ। तर बिस्तारै बिस्तारै सनातन परम्परा कतिवटा देशबाट गायब हुँदै गयो। अहिले भारत, नेपालमा, भुटानमा सनातन परम्परा अहिले पनि जिउँदैछ। श्रीलङ्कामा बौद्ध परम्परा, बर्मामा बौद्ध परम्परा, पाकिस्तान, अफगानिस्तानमा अब इस्लाम परम्परा व्याप्त भइसकेको छ। तर जति यो भरतखण्ड आज बाँचेको छ त्यो भरतखण्ड उत्तम हो। त्यसकारण यहाँ हरेक जातका फलहरू फल्दछन्, हरेक जातका फुलहरू फुल्दछन्, हरेक जातका अन्नहरू पाक्दछन्। यस्तो खालको यो देश भएको हुँदा हामीले यो देशको महिमा गाउनु, यो देशका ऋतुहरूको आनन्द लिनु र आफ्नो भक्ति साधनलाई दृढ बनाउनु यो हाम्रो परम कर्तव्य हो। यही नै हाम्रो निष्ठा हो। र मारा बालाजी रे बल्लभ कहूँ एक विनती, मारा कर्म तणी रे कथाए सुनो मारा अपवित्ति। षट् ऋतु प्रारम्भ गर्दै प्राणनाथजीले आफ्ना प्रियतम परमात्मालाई प्रार्थना गर्नुहुन्छ, हे मेरा बालाजी, तपाईँ नै मेरा प्रिय धनी हुनुहुन्छ, प्रिय मालिक हुनुहुन्छ। मेरो कर्मको खेल चलिरहेको छ, त्यसकारण नजरबन्दमा म बसेको छु। तर यहाँ बसे पनि सद्गुरु महाराज तपाईसँग बिताएका दिन, पल, क्षणहरूलाई म बारम्बार याद गरिरहेको छु र नौतनपुरीमा मनाइने सारा पर्वहरूलाई म यहीँ बसी बसिकन ती पर्वको आनन्द म यहीँ बसेर लिइरहेको छु। यी पर्वहरूले हाम्रो ऋतुको महत्त्व बढाइदिन्छ, यी पर्वहरूले हाम्रो धर्मको महत्त्व बढाइदिन्छ, यी पर्वले परमात्माको पहिचान गराइदिन्छ, सुन्दर साथमा उत्साह ल्याउँछ, सुन्दर साथमा जोस ल्याउँछ, सुन्दर साथमा उमङ्ग ल्याउँदछ। र पछि आएर फेरि गोपी भावको एउटा प्रेमा भक्ति प्रकट गर्दै गर्दै हो श्याम पिउ पिउ करिरे पुकार, हे श्याम, हे धनी, हे परमात्मा, तपाई नै मेरा स्वामी, तपाई नै मेरा मालिक, तपाई नै मेरा सर्वेश्वर, तपाईलाई म पिउ पिउ भनेर परमात्मा परमात्मा धनी धनी भनेर पुकार गर्न सकौँ, आवाज लगाउन सकौँ, श्याम श्याम म सधैँभरि भन्न सकौँ भन्ने खालको यो एउटा विरह वाणी, विरह प्रार्थना र विरह गायन पनि षट् ऋतुमा गरिएको छ। त्यसपछि कलश ग्रन्थ प्रारम्भ हुन्छ। कलश भनेको त हामी सबै जान्दछौँ। हामीले कार्यक्रमको प्रारम्भको दिनमा पनि शिरमा कलश लिएर हिँड्यौँ। कलशको स्थापना नगरिकन कुनै कार्यक्रम सुरु हुँदैन र यस्तै प्रकारले प्राणनाथजीले आफ्नो वाणीलाई कलश वाणी भन्नुभएको छ। उहाँले भन्नुहुन्छ, शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत। सम्पूर्ण शास्त्रहरू बने ती सम्पूर्ण शास्त्रलाई जोडेर एउटा समग्र रूपमा कलश तयार गर्ने कार्य मेरो वाणीमा भएको छ। तर मेरो वाणी नै सम्पूर्ण कलश वाणी हो। एउटा ग्रन्थको नाम कलश राखे पनि सम्पूर्ण वाणी नै ज्ञानको कलश बन्न गएको छ। अब प्राणनाथजीको वाणीको विशेषता के छ भन्दा सम्पूर्ण 14 ग्रन्थमा रास लुकिरहेको छ, रस लुकिरहेको छ। 14 ग्रन्थमा तारतमको प्रकाश लुकिरहेको छ, 14 ग्रन्थमा छ ऋतुको प्रभाव लुकिरहेको छ भने 14 ग्रन्थमा कलश पनि लुकिरहेको हामीले देख्न पाउँदछौँ। कलश हो त सबनको नूर पर नूर शिर नूर भनेर उहाँले भन्नुहुन्छ। जसरी मन्दिरको शोभा कलशले बढाइदिन्छ, गुम्मट र कलशले मन्दिरको शोभा बढाइदिन्छ। गुम्मट कलश नलागुन्जेलसम्म मन्दिर घर जस्तै देखिन्छ। जब गुम्मट बन्दछ, कलश बन्दछ, टाढैबाट ओहो यो मन्दिर रहेछ भनेर आस्था हाम्रो झुक्दछ, शिर हाम्रो झुक्दछ। एवं प्रकारले यो वाणीको कलश हो भनेर प्राणनाथजीले भन्नुहुन्छ। र कलश वाणीमा 5 प्रश्न तो साक्षात श्री कृष्णले सद्गुरुलाई सोध्नुभयो, त्यो प्रश्न हामीमा पनि लागू हुन जान्छ। तँ कौन है त आई क्यों कर, कहाँ है तेरा वतन, नार तो कौन खसम के दृढ़ कर कहो वचन, तू जागत है कि नींद में करके देख विचार, विद सारी याकी कहो इन जिनके प्रकार। र यस्तो प्रकारले हामी को हौँ, कहाँबाट आएको, तपाईँहरूले भागवतको प्रारम्भमा सुन्नुभयो नि। किम श्रेया शास्त्र सारः का केवातार प्रयोजन, किम कर्म केवतारस्य धर्मकम शरणं गतः। ऋषिहरूले छवटा प्रश्न गर्दा भागवत बनिएछ र साक्षात सद्गुरु धनी श्री देवचन्द्रजी महाराजको समक्ष पाँचवटा प्रश्न आउँदा तारतम सागर बन्न गएछ। त्यसकारण यी प्रश्नको उत्तर हामीले जीवनमा खोजेकै हुनुपर्छ, जानेकै हुनुपर्छ, पाएकै हुनुपर्दछ। तो कौन भन्दा हामीले बुझ्नु पर्यो, म परमधामको ब्रह्म आत्मा हुँ, ब्रह्म सृष्टि हुँ, परमधाममा श्री राज्यको एउटा सखी हुँ, गोपी भावमा मैले डुबेको हुनुपर्छ। किन यो संसारमा आयो भन्दा संसारको खेल हेर्न, नश्वर जगतलाई अलिकति निहार्नको लागि म आएको हुँ। तिम्रो घर कहाँ छ भन्दा परमधाम नै मेरो घर हो। अपना धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। फेरि अगाडि भन्नुहुन्छ तँ जागत है कि निद में भन्दा जागृत अवस्थामा म थिइनँ, अज्ञानको निदमा नै सुतेको थिएँ, तर सद्गुरुले यो तारतम वाणी मलाई सुनाएर मलाई जगाइसक्नु भएको छ र यो संसारको स्थिति बताऊ भनेर भन्नुभएको छ। संसारको स्थिति त यो मायाको खेल हो र यहाँ अनेक प्रकारका उठापटकी चलि नै रहन्छ, तेरो मेरो भन्ने भावना चलि नै रहन्छ। तर यही मायालाई हेरेर हामीले मायाबाट निवृत्त हुने कार्य पनि गर्नुपर्दछ। र यस्तो प्रकारले कलशको अन्तमा गएर एउटा जागनीको प्रकरण आउँदछ। अब जाग देखो सुख जागनी, ए सुख सुहागिन जोग, तीन लीला चौथी घर की इन चारौँको यामे भोग। जागनी भनेको आत्मा जागृति रहेछ। आत्मालाई अज्ञानमा, निद्रामा, सुसुप्ति अवस्थामा हामीले राख्नु भएन, आत्मालाई परमात्मातिर फिर्काइदिनु पर्यो। र हाम्रो दिदीबहिनी आमाहरूलाई निकै भोक लागे जस्तो म अनुभव गर्दैछु। र यहाँ चाहिँ हामीले यस्तो किसिमको कार्यक्रम राखेको छ, जसलाई जति बेर भोक लाग्छ उठ्छ, जान्छ, भोजन गर्छ, आएर यहीँ नै बस्छ। हाम्रो कार्यक्रम लगभग 5 बजीसम्म चलि नै रहनेछ, तर वाणी चर्चा चलेको हुँदा 5 मिनट अलि तपाईँहरू अलिकति स्थिर भइदिनु होला। त्यसपछि एउटा भजनको या केही ब्रेक आउला, त्यो तपाईँहरूले त्यति बेर विचार गर्नुहुनेछ। र यसरी आत्मालाई जगाउनु, हेर्नुहोस् त बिहान ओछ्यानबाट हामी जाग्यौँ भने सुतेको सुतै हुन्छ नि, जाग्नुपर्छ। या त मोबाइलमा घन्टी लगायौँ भने त्यसले जगाउँछ या ठुला बडाले जगाइदिइरहेको हुन्छ। यस्तै गुरुले हामीलाई जगाउनु भएको छ या शास्त्रले हामीलाई जगाउँछ। जगाउनेहरू कोही छैन, गुरुले जगाएको त्यो गुरुको आवाजलाई हामीले सुन्न सक्नु पर्दछ। र जाग्दाखेरि तीन लीला चौथी घर की उहाँले भन्नुहुन्छ, यी बसी बसी हामी जाग्यौँ भने ब्रजको आनन्द पनि पाउँछौँ, रासको आनन्द पनि पाउँछौँ, जागनीको आनन्द पनि पाउँछौँ र परमधामको आनन्द पनि पाउँछौँ। त्यो आनन्द कसरी पाउँदो रहेछ भन्दा मैले अनुभव गरेको हो, राज्यको सेवा पूजा गर्दा तीन लीला चौथी घरकी इन चारौँको यामे भोग हामीलाई आनन्द प्राप्ति हुन्छ। कसरी भन्दा ब्रजका चौपाईहरूले युक्त भएको गौरी पनि हामीले गाइराखेको हुन्छ, रासको लीलाले परिपूर्ण भएको परिक्रमा पनि हामीले गाइरहेको हुन्छ, जागनी लीलाले परिपूर्ण भएको स्वरूपको पाठ पनि हामीले गरिरहेको हुन्छ भने परमधामको चिन्तन भएका भोगहरूले हामीले गाएर परमधामको यादगिरी पनि चारै चिजको उपभोग एकै ठाउँ गर्नु छ भने राज्यको पूजा बिहान बेलुका हामीले गरेको हुनुपर्छ। र राज्यको पूजामा के छ भन्दा जब राज्यलाई पूजा गर्दा हामी श्रृङ्गार धराउँछौँ भने ब्रजलाई हामीले याद गर्नुपर्छ, मुकुट र वंशी धराउँछौँ भने रासलाई हामीले याद गर्नुपर्छ, स्वरूप साहेब हामी स्वरूप साहेबमाथि यो सबै चिज सजाउँदैछु भने जागनीलाई हामीले याद गरेको हुनुपर्दछ। र फेरि हामीले अब राजश्यामाको सुन्दर स्वरूप वंशीमा हामीले रासको अनुभव गऱ्यौँ भने दुईवटा मुकुट सजाउँदा परमधामको मूल मिलावाको राजश्यामाको स्वरूप हामीले सम्झिन सक्दा चारैवटा लीलाको उपभोग हामीले आफ्नै सेवा पूजामा आफ्नै घरमा, आफ्नै मन्दिरमा, आफ्नै स्थानमा हामीले प्राप्त गर्न सक्छौँ। यो जागनीको रहस्य हो। र यसपछि सनन्द ग्रन्थ त प्राणीनाथजीले त्यति बेलाका मुगल बादशाहहरूलाई, मुगल ती जति पनि कार्यकर्ताहरू थिए, मन्त्रीगण थिए, उनीहरूलाई पनि सनातन संस्कृतिमा के छ, वैदिक परम्परामा के छ र कथित परम्परामा के छ त्यसको तुलनात्मक अध्ययन गरेर मालिक सबका एउटै छन् है, चाहे भिन्न भिन्न नामले पुकारे तापनि परब्रह्म परमात्मा एउटै छन्, मालिकका सबका एक है भन्ने खालको, धनी सबौका एक भन्ने सन्देश दिनुभएको छ। त्यो सनन्द हामीले पढ्यौँ भने अवश्य नै त्यसको अर्थ र रहस्यलाई हामी बुझ्न सक्छौँ। र अब यो वाणी चर्चाको कार्यक्रम त जति लामो लम्ब्याउँदा पनि चलि नै रहने यो कुरो हो, तर हाम्रो अब यो महत्त्वपूर्ण बैठक, यस बैठकमा अब जो पनि दानदाताहरूलाई सम्मान गर्नुपर्ने। सम्मान किन गर्ने भन्दा अरू आउनेले पनि केही सिकुन्, केही दिन सिकुन्, किनभने अहिलेको यो जमाना यस्तो आएको छ कि अब बडा बडा मल्टी नेसनल कम्पनीमा हाम्रा नानीहरू कार्य गर्छन् र ती कार्य गर्ने नानीहरूलाई अलिकति दान गर है भनेर भन्यो भने हामीले यो 14 घन्टा 18 घन्टा खटेर कमाएको यो धन हो, किन सित्तैमा दिनु भनेर उनीहरूले भन्छन्। तर दान दिँदा संस्था बलियो हुन्छ, दान दिँदा अनाथहरूको सेवा हुन्छ, वृद्धहरूको सेवा हुन्छ, मानवताको सेवा हुन्छ र गाईहरूको सेवा हुन्छ, समाजको सेवा हुन्छ भन्ने भावना उनीहरूमा पनि जागेर आओस्। दान दिने परम्परा पिँढी दर पिँढी चलिरहोस् भन्नको लागि दानदाताहरूलाई सम्मान हामी गर्दछौँ। र त्यो सम्मानको कार्य हाम्रा विद्वज्जनहरूको सम्बोधन केही बाँकी रहेको होला। र यतापट्टि श्रीमद् भागवतको चाहिँ के छ भन्दा कथा हो। तारतम वाणीलाई चाहिँ चर्चा भनेर भनिन्छ, भागवतलाई कथा भनिन्छ। किन भन्दा भागवतमा धेरै प्रकारका कथाहरू, इतिहासहरू, दृष्टान्तहरू त्यहाँ आउँछन्। त्यो सुनाइसकेपछि सारको एक दुईवटा श्लोक त्यहाँ लुकिरहेको हुन्छ। त्यसकारण भागवतलाई कथाको रूपमा सुनाउनै पर्छ, अनि मात्रै सार त्यसबाट ग्रहण गर्न सकिन्छ। तर तारतम वाणीको त एक एक चौपाईमा सारै सार लुकेको छ। सारमा सारसो बन्द बाँधजो भनेर श्रीजीले भन्नुभएको छ। सारको पनि सार चाहिँ यो तारतम वाणी हो, यहाँ कुनै कथै छैन। यसमा केवल एकदम अमृत अमृत अमृतको थोपा थोपा यसमा भरिएको छ। त्यसकारण पियो अमिरस हक्क नजरा भनेर पनि उहाँले भन्नुभएको छ। यो राज्यको नजरबाट उत्पन्न भएको, राज्यको कृपाबाट उत्पन्न भएको अमृत रसलाई हामीले सधैँभरि पारायणको माध्यमबाट पाठ गरौँ। हाम्रा ब्रह्ममुनिहरूले 108 पारायण पढि नै रहनु भएको छ, त्यो रसलाई आस्वादन गरिरहनु भएको छ। तपाईँहरू पनि घर घरमा त्यो पारायण पढेर भक्ति रसको आस्वादन गर्न सक्नुहुनेछ। र यिनै शब्दको साथमा म मेरो यो चर्चाको सम्बोधनलाई यहीँ विराम दिन चाहन्छु। जय जयकारका साथ बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।